Welcome back to yet another session of IELTS कक्षा। So this is session 5 and today we'll be discussing about more questions on listening. अब हामी आजको दिनमा चाहिँ table, form, sentence, summary completion, short answer question, selecting from a list, section 4 र सेक्सन 3 को बारेमा केही थप कुराहरू र जेनरली हुने मिस्टेकहरू र अब तयारी कसरी गरिन्छ भन्ने बारेमा पनि हामी छलफल गर्छौँ। And this is going to be our last video on listening. So let's start. So first of all, we have the form completion question. Generally this kind of question, यस्तो क्वेसन चाहिँ सेक्सन 1 मा आउँछ। सेक्सन 1 मा आउँछ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो जुन पार्ट छ यो चाहिँ स्याम्पल आन्सर हो र यो आन्सर प्ले हुँदाखेरि चाहिँ स्याम्पल ट्र्याक बज्छ र त्यो ट्र्याक सुन्ने, त्यो आन्सर पनि त्यहाँ भन्छ र finally after that your listening test begins. So section 1 and section 2 is just about the art of waiting. तपाईँले राइट तरिकाले पर्खिन जान्नुभयो भने तपाईँको आन्सर सजिलै आउँछ, किनभने सेक्सन 1 र सेक्सन 2 मा चाहिँ तपाईँको क्वेसन पेपरमा जे शब्दहरू छ त्यही शब्दहरू ठ्याक ठ्याक तपाईँको चाहिँ क्रमशः उनीहरूले भन्दै जान्छन्, which is not the case in section 3 and section 4. अब त्यसैले चाहिँ अब तपाईँको सेक्सन 1 र सेक्सन 2 मा चाहिँ आर्ट अफ वेटिङ किन भनिरहेको छु त भन्दाखेरि अब त्यो अब नेक्स्ट स्लाइडमा तपाईँले बुझ्नुहुन्छ। अर्को कुरा भनेको सेक्सन 1 र सेक्सन 2 मा चाहिँ जेनरली इन सेक्सन 1 तपाईँलाई चाहिँ नम्बरवाला क्वेसन, जस्तै यहाँ पोस्टल कोड मागिरहेछ। अब कहिलेकाहीँ तपाईँलाई के भन्छ तपाईँको कन्ट्याक्ट नम्बर मागिरहेको हुन्छ, कहिले तपाईँको पासपोर्ट नम्बर माग्छ होइन। सो नम्बरहरूमा चाहिँ जस्तै अब 40 हो कि 14 हो, अब उनीहरूले के भनिरहेछ त्यो ध्यान दिएर सुन्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ उनीहरूले नम्बरवाला क्वेसनमा चाहिँ चेन्जेसहरू पनि गर्छ। I think it's 55, sorry, that's not 55, that's 49 भनेर अन्तिममा चेन्ज पनि गरिदिन सक्छ। त्यही भएर whenever there is a question on number, don't settle for an answer. त्यसको अर्थ चाहिँ के हो भने ए यही आन्सर हो भनेर ढुक्क भइ नहाल्नुहोस्, नम्बर हो भने चाहिँ त्यो चेन्ज पनि हुनसक्छ। त्यस्तै डेट पनि जस्तै 23rd of July भन्यो भने is it 23rd भनेर पछि गएर तपाईँलाई 25th of July बनाउनु पनि सक्छ। So when it comes to numbers and dates, they may change it, so you have to be careful. त्यो आन्सर भनेर तपाईँले यो आन्सर हो भनेर ढुक्क भएर बस्नुहुन्छ अनि फेरि उसले अर्को आन्सर भन्दा तपाईँले ठ्याक्कै थाहा नपाउन सक्नुहुन्छ अथवा सुन्न नसक्ने अवस्था पनि हुन्छ। So let's go to our next slide. जस्तै अब यो तपाईँ अहिलेको केसमा हेर्नुभयो भने जस्तै अब जस्तै यहाँ मान्छेको नाम छ र मान्छेको नामको सवालमा अथवा ठाउँको नामको सवालमा यदि त्यो ठाउँको नाम अथवा मान्छेको नाम चाहिँ एकदम कमन छ, जस्तै लन्डन भन्यो भने तपाईँलाई लन्डनको स्पेलिङ भनिराख्दैन होइन, तर मानिलिउँ कुनै नयाँ ठाउँ छ, अब त्यो चाहिँ हामीले जेनरली सुनिराखेको एड्रेस होइन भने चाहिँ if it's common they won't spell it generally है। यो हार्ड एन्ड फास्ट रुल चाहिँ होइन, तर मैले as an IELTS instructor पढाउने पिरियडमा मैले नोट गरेको कुरा चाहिँ के हो भने यदि नाम अथवा ठाउँ, मान्छेको नाम या ठाउँको नाम चाहिँ एकदम कमन छ भने they won't spell it, and if it's new त्यहाँ क्वेसनमै उनीहरूले अथवा ट्र्याकमै उनीहरूले चाहिँ त्यसको स्पेलिङ भन्छ र त्यो चाहिँ तपाईँले नोट गर्नुपर्ने हुन्छ है त। So now let's talk about the art of waiting. मैले आर्ट अफ वेटिङ किन भनिरहेको छु भने तपाईँले क्वेसन नम्बर 1 मा यहाँ के एक्सपेक्ट गर्नु पर्यो, तपाईँले नाम होइन। क्वेसन नम्बर 2 मा के ड्यास कलेज डाउन रोड्स भनेपछि यो त ड्यास कलेज भनेपछि के हो, ना कलेजको नाम होला। त्यस्तै अब ब्रिस्टोल भइहाल्यो। अब पोस्ट कोड भनेपछि के होला, मोस्ट प्रोबेबली नम्बर होला होइन। त्यस्तै अब तपाईँलाई विड्थ के होला त, समथिङ इन मिटर्स होइन, हाइट पनि something in meter. So section 1 र सेक्सन 2 चाहिँ तपाईँले पर्खिए पुग्छ कि, the art of waiting. जस्तै अब अर्को स्लाइडमा छौँ। जस्तै अब यहाँनिर यो माथि मैले जुन इन्स्ट्रक्सन लेखेको छु यो एकदमै इम्पोर्टेन्ट छ। यो इन्स्ट्रक्सन चाहिँ एकदमै याद गर्नु होला। Do not ignore the exact words, they help you to track your answer. भन्न खोजेको जस्तै अब यो यसले भन्न खोजेको के चाहिँ भन्दाखेरि जस्तै म प्रिभियस स्लाइडमा जान्छु।
यहाँनिर तपाईँको यो ब्रिस्टोल लेखेको छ, यहाँ ब्रिस्टोल लेखेको छ, यसको के काम जस्तो लाग्ला तपाईँलाई, तर उसले ट्र्याक भन्दै आउँदा त यसरी आउँछ हैन, तपाईँको जेकब के भन्ला अनि यो कलेजको नाम भन्ला, त्यस पछाडि ब्रिस्टोल भन्छ अनि बल्ल तपाईँको पोस्ट कोड आउँछ। भन्नुको अर्थ तपाईँले ब्रिस्टोल याद गरिराख्नु भएको थियो भने ब्रिस्टोल पर्खेर बस्नु पर्यो क्या। आर्ट अफ वेटिङ भनेको चाहिँ तपाईँले के गर्नु पर्यो त, तपाईँले ब्रिस्टोल चाहिँ पर्खेर बस्नुहुन्छ र ब्रिस्टोल लगत्तै तपाईँको के आउँछ, पोस्ट कोड आउँछ। त्यस्तै यहाँनिर सुरुमा तपाईँको लेन्थको कुरा हुन्छ, लेन्थ तपाईँले पर्खेर बस्नुहुन्छ, अनि लेन्थ सकिने बित्तिकै तपाईँको विड्थको कुरा हुन्छ अनि तपाईँको हाइटको कुरा हुन्छ। त्यसै गरी अब जस्तै यहाँनिर तपाईँले हेर्नुभयो भने यो लयर वर्डको के काम जस्तो लाग्ला तपाईँलाई, तर तपाईँको क्वेसन नम्बर 4 को आन्सर सकिसकेपछि क्वेसन नम्बर 5 भन्दा अगाडि त सुरुमा लयरको कुरा गर्छ उसले, अनि लयर भनिसकेपछि चाहिँ ए मेरो क्वेसन नम्बर 5 चाहिँ अब अगाडि आउँदैछ भनेर तपाईँले त्यहाँ सतर्क हुनुपर्ने हुन्छ। So section 1 and section 2 is more about waiting for your answer. अनि अर्को कुरा भनेको जस्तै अब यो टेबलको केसमा चाहिँ जस्तै तपाईँले यहाँ हेर्नुभयो भने के छ भने क्वेसन नम्बर 1 त अभियसली नाम पर्खिनु पर्ने भयो। क्वेसन नम्बर 2 तपाईँले कोलमको नेचर हेर्नुहोस्, जब ड्यास टिचर भनेपछि ड्यास टिचर भनेपछि प्राइमेरी स्कुल टिचर भन्ला, सेकेन्डरी स्कुल टिचर भन्ला, अब त्यो के हुन्छ, it's going to be a type of teacher. त्यस्तै त्यस्तै अनि यहाँ फेरि अगेन नेम, अब जस्तै यहाँनिर जब अफ, जस्तै यो क्वेसन नम्बर 6 त के हो, जब हो, जब हो, तर के पछाडि आउँछ, लियोनोरिस पछाडि आउँछ। लियोनोरिस पर्खिनु भयो भने चाहिँ तपाईँले त्यस पछाडि लियोनोरिस भनिसकेपछि त्यस पछाडि चाहिँ उसको कामको कुरा हुन्छ, त्यो चाहिँ तपाईँले नोट गर्नु पर्यो। So the art of waiting is all about using the words that are already given in the question है। Okay, now let's go to next slide. So हामीसँग यो क्वेसन चाहिँ के भन्छ यसलाई भन्छ सर्ट आन्सर क्वेसन। अब यहाँ आइएल्समा त हामी लङ आन्सर दिन मिल्दैन, सो सर्ट आन्सर क्वेसन भयो। सर्ट आन्सर क्वेसनमा जस्तै भनौँ यसले तपाईँलाई के भन्छ, what two factors can make social contact in the foreign country difficult भनेको छ। अब जस्तै मानौ तपाईँलाई आन्सर let's say language हो एउटा, मलाई थाहा छैन आन्सर, अहिलेलाई मैले माने ल्याङ्ग्वेज हो। अर्को भनेको let's say culture, मलाई मैले ल्याङ्ग्वेज र कल्चर भने अरे। अब यो ल्याङ्ग्वेज 11 कि कल्चर 11 त हैन। अब यस्तो क्वेसनहरूमा चाहिँ के हुन्छ, तपाईँले 11मा ल्याङ्ग्वेज लेखे पनि राइट हुन्छ, तपाईँले कल्चरलाई 11मा लेखेर, किनभने तपाईँको आन्सर सिटमा त के हुन्छ 1 2 हुँदै यहाँ क्वेसन नम्बर 11 लेख्ने त एउटा स्पेसिफिक ठाउँ हुन्छ, क्वेसन नम्बर 12 को आन्सर लेख्ने स्पेसिफिक ठाउँ हुन्छ। अब कुनमा कुन लेख्ने हुन्, यस्तो क्वेसन छ भने चाहिँ you can write in any order. यसलाई 11मा, यसलाई 12मा लेख्दा पनि भयो, यसलाई 11मा, यसलाई 12मा लेख्दा पनि केही फरक पर्दैन। So now let's go to another kind of question, that is sentence completion. जस्तै तपाईँलाई यहाँ सेन्टेन्स छ, सो सेन्टेन्स कम्प्लिसन क्वेसन यहाँ छ है। जस्तै अब सेन्टेन्स कम्प्लिसन क्वेसन जेनरली सजिलो हुन्छ, तर again I would like to repeat, section 1 र सेक्सन 2 मा यदि त्यो क्वेसन छ भने चाहिँ के हुन्छ, इजी हुन्छ। सेक्सन 3 र सेक्सन 4 मा छ भने त्यो क्वेसन के हुन्छ, गाह्रो हुन्छ। भनेपछि यो 27 to 30 को एउटा मैले इक्जाम्पल लिएको छु भनेपछि यो क्वेसनको सन्दर्भमा त्यो रिलेटिभली गाह्रो हुन्छ। But the only way to do this question is you look at the keywords. जस्तै यहाँ रेचल लेखेको छ, यहाँ ओपन युनिभर्सिटी लेखेको छ, यस्तो खाले शब्द हेर्नुहोस् जुन चाहिँ तपाईँले पर्खिन मिलोस् ट्र्याकमा है। So that's how you do it. अनि प्रेडिक्सन अलवेज हेल्प्स। अब यहाँनिर तपाईँले हेर्नु भने she enjoyed meeting other students at dash. यहाँ त भनेको अब यहाँ त ठाउँको ठाउँ हुनु पर्यो, अब जस्तै कलेज हुनसक्छ हैन, अथवा ल्याबोरेटरी हुनसक्छ। So as you all know that हामीसँग हरेक क्वेसन अगाडि के हुन्छ, थोरै क्वेसन पढ्ने समय हुन्छ नि त। 27 to 30 भनेपछि त योभन्दा अगाडि they'll say on track, dear candidates, you have some time to look at questions 27 to 30। त्यो टाइममा चाहिँ तपाईँले ऱ्यापिडली अब प्रेडिक्ट गर्न सक्नुहुन्छ, होइन? So prediction of the kind of word you will be expecting, होइन? So the next slide now. So this is another question, selecting from a list. So selecting from a list चाहिँ म धेरै कुरा भन्न चाहन्न। This is more about listening carefully to the track rather than a specific strategy. However, जस्तै भनौँ म सुनिरहेको छु क्लाइमेट चेन्ज रङ हो भने त्यति बेला यहाँ साइडमा रङ दिइराख्नुहोस् कि पछि गएर तपाईँ झुक्किनुहुन्छ, होइन? अनि तपाईँ अब फिल्ड ट्रिपमा अब यो हो या होइन, रङ हो भने यहाँ रङ दिइराख्नुहोस् अनि अगाडि बढ्नुहोस् कि। अनि अर्को कुरा, रोचक कुरा चाहिँ के छ भने यो अप्सनहरू सबै अर्डरमा आउँछ भनेको ट्र्याकले सुरुमा बोल्दा क्लाइमेट चेन्जकै बारेमा बोल्छ, फिल्ड ट्रिपकै बारेमा बोल्छ। र यो एउटा कुरा के छ भने बोल्नलाई उनीहरूले यो सबै टपिकको बारेमा केही न केही बोल्छ, तर क्वेसनले चाहिँ के भनेको छ, स्यान्ड्राले चाहिँ के केमा अग्री गर्यो भनेर भनेको छ नि त। अब यहाँ अग्री गरेको कुरा चाहिँ तिनवटा मात्रै हुन्छ। अनि फेरि पनि यो क्वेसनहरूको आन्सर लेख्दाखेरि चाहिँ के हुन्छ, मानौ तपाईँको आन्सर एडिएफ आयो है। अब यो क्वेसन कति हो, 25, 26 र 27 हो। अब तपाईँले एक्जाममा आन्सर लेख्दा कसरी लेख्ने त भन्दाखेरि तपाईँले एडिएफ लेखे पनि हुन्छ, तपाईँले एफएडी लेखे पनि हुन्छ, तपाईँले डिएफए लेखे पनि हुन्छ। You can write it in any order है, you can write it in any order. अनि अर्को कुरा जस्तै मानौ तपाईँको एउटा रङ भयो भने दुईवटा राइट हुन्छ, तिनटै राइट हुनुपर्छ भन्ने छैन है। So next slide now. So section 4 र सेक्सन 3 चाहिँ किन गाह्रो हुन्छ, सेक्सन 4 र सेक्सन 3 चाहिँ किन गाह्रो हुन्छ त्यो कुराको लागि चाहिँ जस्तै तपाईँले सेक्सन 4 हेर्नुभयो भने सेक्सन 4 चाहिँ मोनोलग हुन्छ र त्यहाँ चाहिँ जेनरली एकाडेमिक टपिकमा, कुनै एकाडेमिक टपिकमा चाहिँ जेनरली प्रोफेसरहरूले बोलेको कुराहरू राखिन्छ। सो मोनोलग हुने भएकोले it's relatively quicker होइन, क्विक हुन्छ। अनि अर्को कुरा प्याराफ्रेज हुन्छ। जस्तै मैले अघि के भनेको थिएँ भने तपाईँले यहाँनिर मैले अघि फर्मको क्वेसनमा के भनेको थिएँ भने सेक्सन 1 र सेक्सन 2 को क्वेसनहरू आउँदाखेरि चाहिँ तपाईँको यहाँ लेखेका शब्दहरू नै के हुन्छ ट्र्याकमा ठ्याक पोस्ट कोड हो भने पोस्ट कोड, लेन्थ हो भने लेन्थ, विड्थ हो भने विड्थ, जस्तो छ त्यस्तै जस्ताको जस्तै लेखेको हुन्छ भने अब तपाईँको सेक्सन 4 मा आइसक्दाखेरि चाहिँ तपाईँको सेन्टेन्सहरू के हुन्छ, ट्र्याकले एउटा भन्ने अनि त्यही अर्डरमा चाहिँ तपाईँको शब्दहरू मिनिङमा चाहिँ तपाईँले जानु पर्यो, त्यसको अर्थ बुझ्नु पर्यो। अनि साइन पोस्ट भन्नाले चाहिँ अब जस्तै कसैले कुनै स्पिच दिइरहेछ भने चाहिँ यो साइन पोस्टको बारेमा म अलिकति थपेर भन्न चाहन्छु। साइन पोस्ट भन्नाले चाहिँ जस्तै अब तपाईँले साइन पोस्ट भन्नु पर्यो भने यो चाहिँ जस्तै अब भनौँ कसैले फर्स्ट अफ अल भन्छ होइन, भनेको यो के हो, सुरुवात गर्दा हुने भयो। जस्तै कसैले मोरओभर भनिरहेछ भने यो थप्ने कुरा भयो। कसैले अब फर इन्स्टेन्स भनिरहेछ भने उसले के इक्जाम्पल दिन आँटिरहेछ होइन। त्यसै गरी अब कसैले अन the other hand भनिरहेछ, बोल्दा बोल्दै अन the other hand भनिरहेछ भने that is going to be about the other aspect होइन। सो साइन पोस्टहरूले चाहिँ तपाईँलाई आन्सर पत्ता लगाउन हेल्प गर्न सक्छ, specially in case of section 4। So section 4 को लागि चाहिँ जस्तै अब यो furthermore, moreover, for instance, यिनीहरूले चाहिँ यस्तो वर्डहरूबाट कनेक्ट गरेको हुन्छ आन्सरलाई। So section 4 is difficult because it's quick and अर्को कुरा तपाईँले पेपरमा आन्सर खोज्ने होइन कि त्यसको मिनिङ बुझ्नु पर्यो, ध्यान दिएर सुन्नु पर्यो र साइन पोस्टहरूलाई फलो गर्नु पर्यो। सेक्सन 3 चाहिँ किन गाह्रो हुन्छ भने त्यहाँ दुई तिनजना मान्छे बोलिरहेको हुन्छन्। So it's quite difficult to understand 2 or 3 people speaking at the same time on various topics. अनि अर्को कुरा सेक्सन 3 को चाहिँ क्वेसनहरू नै गाह्रो, जस्तै तपाईँलाई मल्टिपल चोइस क्वेसन, म्यापको क्वेसन, म्याचिङको क्वेसनहरू चाहिँ जेनरली सेक्सन 3 मा पर्ने गर्छन्। So to understand more about how we do these questions, please go to our previous session होइन। र यो सेसनहरू चाहिँ तपाईँले सिरियली हेर्नुभयो भने चाहिँ मेरो यो सेसनहरू सबै कम्प्लिटली बुझ्नुहुन्छ। And because these questions are difficult, यो टाइम कन्ज्युमिङ हुन्छ। र मैले पाएको चाहिँ जेनरली आइएल्सले चाहिँ के भन्छ भने सेक्सन 1 भन्दा सेक्सन 2 गाह्रो, सेक्सन 2 भन्दा सेक्सन 3 गाह्रो, सेक्सन 3 भन्दा सेक्सन 4 गाह्रो भन्छ। तर in context of Nepal, I found that students find section 3 to be the most difficult one because they have problems with MCQs, maps and matching questions. त्यसको लागि चाहिँ तपाईँले हाम्रो योभन्दा अघिल्लो सेसनमा गएर हेर्नुभयो भने we have discussed about how we can do these questions effectively. So now let's go to the next slide. So most common mistakes भनेको चाहिँ आन्सर सार्दाखेरि स्पेलिङ मिस्टेक गरिदिनु भयो भने तपाईँ बर्बाद हुनुभयो, because you got the right answer and then you wrote the spelling wrong. अर्को भनेको चाहिँ प्लुरल र सिङ्गुलर, जस्तै एप्पल्स लेख्ने कि एप्पल लेख्ने भन्ने कुरामा बढी मिस्टेक भइरहेको हुन्छ है। र यो कुरामा चाहिँ म के भन्छु भने 10 मिनटको जुन तपाईँहरूलाई आन्सर ट्रान्सफर गर्ने समय दिइन्छ, you have to use this time effectively. तपाईँले चाहिँ त्यहाँ गएर स्पेलिङ चेक गर्न सक्नुभयो आफ्नो वर्डहरूको। अनि जस्तै अब सिङ्गुलर र प्लुरलको मिस्टेक चाहिँ जस्तै भनौँ तपाईँले चाहिँ you can go back to the question, अनि त्यो सेन्टेन्समा चाहिँ तपाईँको सिङ्गुलर लाग्छ या प्लुरल लाग्छ होइन, एप्पल लाग्छ कि एप्पल्स लाग्छ, त्यो चाहिँ तपाईँले चेक गर्नु पर्यो। So that is how you can reduce your mistakes. And then now let's talk about how to start. So after you have taken all these sessions on listening, तपाईँ टेक्स्ट बुकमा जानुहोस् र each question type individually practice गर्नुहोस्। YouTube also has a lot of resources on listening, so you can go to YouTube and search for listening practice materials. र यो तपाईँले सबै खाले क्वेसन टाइप सिकिसक्नुभयो होइन, अब तपाईँलाई चाहिँ अब म थप अब अलि रियल प्र्याक्टिस गर्छु जस्तो लाग्छ भने चाहिँ, and that is when you start doing questions, exam questions होइन। एक्जाम क्वेसन्सहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नु, एक दिनमा एउटा गर्नुहोस्। And a suggestion here would be, before doing all this, सुरुमै एउटा क्वेसन प्र्याक्टिस गर्नु होला, सुरुमै एउटा क्वेसन प्र्याक्टिस गर्नु होला, अनि that would give you the real idea change भएको नभएको। जस्तै सुरुवातमा तपाईँको 20 आयो भने, अब 20 आयो भने चाहिँ आउने दिनमा चाहिँ कति आउँछ त, चेन्ज भयो कि भएन तपाईँले थाहा पाउनुहुन्छ। अब केही दिन पछाडि 25 आयो भने you can take that as an improvement, and finally you give the exam. Now I would like to add something about this practice session. जस्तै अब तपाईँले आइएल्स प्र्याक्टिस गर्न थाल्नुभयो, sometimes students don't know their own problems. अब त्यो केसमा चाहिँ जस्तै भनौँ तपाईँले आजदेखि थाल्नुभयो, sorry, let me erase this. Let's say you started today, day 1. अब तपाईँको सेक्सन 1 मा चाहिँ कति आयो त out of 10? Let's say 8 आयो, 6 आयो, 7 आयो, 9 आयो, कति आयो? क्वेसन 1 भनेको चाहिँ जस्तै तपाईँको कुनै क्वेसन टाइप लिनुहोस्, सेन्टेन्स कम्प्लिसनमा चाहिँ कति आयो, जस्तै म्याचिङ the हेडिङ्समा, सरी म्याचिङ the सेन्टेन्सेसमा कति आयो, तपाईँको फ्लो चार्टमा कति आयो, प्रोसेसमा कति आयो, क्वेसन टाइप अनुसार लेख्दै जानुहोस् र डे 2 मा पनि लेख्नुहोस्। And after few days you'll find which section you are weak at and which question type you need to practice, and then again you need to go back to this start and do all those questions which you are weak at. This is how you can find your problems. सुरुमा चाहिँ मलाई केमा विकनेस छ भन्ने थाहा हुनु पर्यो नि त। So that's important. So on that note, we are ending our listening module here. Thank you very much everyone for watching this video, and please subscribe and give your feedback in the comment section. Follow us on Facebook, IELTS कक्षा. Thank you.